प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अनौठो दृश्य देखियो। दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेपछि प्रतिनिधि सभाको बैठक बसेको थियो। बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गर्न प्रधानमन्त्री बालेन शाहलाई अनुमति दिएका थिए। सभामुखले नाम बोलाएपछि उनी आफू बसेको कुर्सीबाट जुरुक्क उठ्छन्। त्यसपछि केही बेर उनी अलमलमा पर्छन्। पछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कानुन मन्त्री सोभिता गौतमले बाटो देखाएपछि उनी संसदको रोस्टमतर्फ अघि बढ्छन्। रोस्टममा सम्बोधन नगरेरै उनले राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गरेर आसनतिरै फर्किन्छन्।
माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनप्रति निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिद्वारा नेपालको संविधानको धारा 95 बमोजिम प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2082 साल चैत्र 27 गते शुक्रबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।